म हो यसरी तपाईँ सहयोग गर्नु न, अनि यस्तो बिरामी हुनुभएको छ घरि तपाईँ मिलेटमा
म आफै हेर्नु नहेरिदिनु ल। म चाहिँ ल म समाज त्यो पेट चाहिँ हुनुहुँदैन।
मैले गरे सहयोग फेक हुन्छ?
मान्छेको फ्रेस र अँध्यारो हुनुपर्ने, यहाँ घाम लागिरहेछ
मैले फेक हुन्छ सहयोग गरे?
तपाईँ त्यति अर्गनाइज
मैले
अहिले, केही घाम ताप्नु भएको छैन।
गर्नुपर्छ, तपाईँ त यति राम्रो हुनुपर्छ।
तपाईँ म विरुद्ध किन आउनुभयो? कसले खटायो तपाईँलाई?
खटारो होइन, म यहीँ काम गर्छु, अचानक यहाँ मिडिया आएछ,
तपाईँलाई कसले कसैले खटायो? सुनियोजित षड्यन्त्र गर्न तपाईँ आउनुभयो। मैले गरिबलाई उहाँलाई बीसौँ हजार रुपियाँ उहाँको उपचारको लागि खर्च गरेको छु।
यहाँ 60-70 हजार उहाँले सहयोग गर्नुभएको छ, मलाई बेट्टीमा पुऱ्याउनु भएको छ उपचारको लागि,
मैले
मेरो चाहिँ त्यो कुरा
यस्तो गर्नुभएको छ उहाँले।
उहाँलाई यत्रो सहयोग गरेको छु मृगौला पीडितलाई।
लिनु सर, लिनु घर बस्नु यो न
तपाईँले अहिले यो देखेर क्यामेराको फ्रेम अगाडि तपाईँले यो नाटक नौटङ्की नगर्नुहोस्। तपाईँहरू नाटकीय कुरा गरिरहनु भएको छ। तपाईँहरू एकदमै सुनियोजित परिचालित षड्यन्त्रकारी हो। पुण्य गौतमलाई तपाईँहरूले झिँगाको शराबले केही हुँदैन, डिङ्गालाई केही हुँदैन। पुण्य गौतम गरिबलाई सेवा गर्न, गरिबको आँसु पुस्न, दुखीहरूको सेवा गर्न तपाईँलाई मैले 1000 थपेर त्यो भक्तपुरमा जान भनिसकेका छु हामी।
हो त। 13,000मा 1,000 थप्नु उहाँले, 14,000 मैले 1,000 मेरो तर्फबाट मैले 1,000 थपेँ, 15,000 पुर्याएर मेरो खल्ती यहाँ छ।
ल हेर्नुहोस्, उहाँ जस्तो एउटा पीडित मान्छे, दाइ मेरो विषयमा भनिदिनुहोस्, तपाईँलाई मैले के के मद्दत गरेँ?
अब हामी पुर्याउनु जानेछौँ। उहाँ
होइन, उहाँले केही बोल्नुहुन्छ अरे, उहाँले केही बोल्नुहुन्छ, बोलिदिनुहोस्, केही बोलिदिनुहोस्।
उहाँले अब उहाँले गुरुबा एकै मिनट है,
हजुर, उहाँ पुण्य सर चाहिँ अब गरिब दुखीलाई चाहिँ धेरै हेर्नुहुन्छ।
ओ
उहाँ आफै पनि अब यस्तो अशक्त भएको बेलामा होइन, म अब किडनी पेसेन्ट
यो खिचिदिनु होला
पहिला पनि त्यो साउन
अब यस्तो
कृपया रङ्गिन।
महिना पनि त फोन गरेर चाहिँ उहाँले 5,000
ल केही भन्नुहोस्।
उहाँ त्यतिखेर पनि साउन महिनामा पनि 5-6 हजार रुपियाँ दिनुभएको छ।
पठाइदिनु भयो।
आफै पनि अब यस्तो पीडित हुनुहुन्छ अहिले होइन, एकदम गाह्रो छ उहाँलाई, ज्वरो
भने किनकि मलाई के लाग्यो लाइक
अनि तपाईँ उहाँले भनिरहेको कुरा सुन्नु न, एक कुरो
पनि आइरहेको छ।
म होइन, म उहाँको म कुरा सुन त तपाईँमाथि मलाई I don't trust, मलाई ट्रस्ट भएन, तपाईँले ट्रस्ट भएन।
तपाईँ पूर्वाग्रही हुनुहुन्छ। दाइ आउनु त Narnath दाइ, उहाँले 70,000 रुपियाँ उहाँलाई मैले कसरी खर्च गरेको छु यो उपचार गर्दा, त्यो भनिदिनु त।
पवित्र मेडिकल हल वीर हस्पिटल अगाडि पनि छ, त्यहाँ अझै पनि 10,000 बाँकी छ, बुझ्नु पनि। हरिबोल गजुरेल नेकपा अब अहिले नेतै भन्नु सांसद सिन्धुली जिल्लैबाट उठ्नु भएको, उहाँले म तपाईँको खर्च सबै पैसा दिन्छु भन्दाखेरि उहाँले पैसा पठाउनु नसक्दाखेरि मैले उहाँ दाइसँग चाहिँ लिएर त्यहाँको 60,000 बुझाएर अझै 10,000 रुपियाँ छ पवित्र मेडिकल हलमा सोद्धा हुन्छ, मेरो नाममा अझै छ।
मैले खेत बेचेर निजगढमा गएर बुझ्नुहोस्, खेत बेचेर मैले गरिबको सेवा गरेको छु।
उहाँ बोल्न दिनु, उहाँ बोल्न दिनु, भन्न दिनु न।
अनि उहाँलाई मैले उ गरेर चाहिँ उहाँले यत्रो गरिरहनु भएको छ हरेक तपाईँको चाहिँ बिना तपाईँको चाहिँ।
तपाईँ चाहिँ के नेकपाकै हो तपाईँ?
हजुर म त पूर्व घाइते हो, जनयुद्ध जनआन्दोलन घाइते हो।
तपाईँले बस्ने कहाँ हो नि? बस्ने चाहिँ कहाँ हो नि तपाईँ?
म बस्ने म सानो पुलमा हो।
यहाँ चाहिँ कसरी दाइको भेटभाट कसरी भयो भने स्टार्टिङ हामी लाइक हुन्छ नि, म यहाँ काम कसरी गयो भने मलाई एउटा दाइले पाउनु भयो, म होटेलमा काम गर्थेँ पहिला।
दाइसँग त भेटेर अहिलेदेखि होइन। हजुर
त्यसो तपाईँ फर्स्ट कम्युनिकेसन कसरी भयो भने डाइरेक्ट त हुँदैन नि, कम्युनिकेसन कसरी
होइन, म यस्तो हजुर डाइरेक्ट होइन, म 72 सालदेखि उहाँसँग चिन्जान हाम्रो, उहाँ पनि एमाले पूर्व एमाले पार्टी उहाँ होइन।
त्यो होइन, स्टार्टिङ पार्टीको कुरा होइन, पार्टीमा त्यो कुरा कम्युनिकेसन कसरी भयो त्यो भन्नु न पहिला, प्रुफ दिनु त।
यहाँ तपाईँको यसरी एउटा पीडित मान्छे हो नि त, पीडित मान्छे हो नि त म पनि।
पीडित मान्छे कम्युनिकेसन कसरी भयो, कसरी थाहा भयो त्यो भन्नु पहिला। तपाईँ भेटघाट पहिला कसरी भयो?
ए यहाँ भएको
भएको होइन, स्टार्टिङबाट तपाईँ हेल्प गर्नुमा कसरी भेट भएको भयो त दाइसँग?
72 सालदेखि म तपाईँको चाहिँ
त्यो कतिचोटि भन्नुहुन्छ तपाईँ?
ल सुरुबाट
सुरुमा भेट कसरी भयो अरे?
सुरुमा के भेट कसरी भयो त्यो कुरा
भन्नु त्यही त हो।
पहिलो भेट कसरी भयो अरे?
कसरी भेट भयो त्यो?
पहिलो त अब त्यही हो, भेटघाट चिन्दै गएपछि अब पहिला स्वास्थ्य मन्त्रालय एकचोटि गएको थिएँ, गगन थापा कस स्वास्थ्य मन्त्रालयको नाम के हुन्छ स्वास्थ्य, त्यही त्यो माइती उता पतिर।
त्यो त्यहाँ प्रुफ त दिएँ। नाम के हो? स्वास्थ्य मन्त्रालय नाम के हो? न कहाँ हो, ठाउँ कहाँ हो? दाइ चाहिँ कसरी आउनुभयो त्यहाँ?
म त्यहाँ मन्त्रालयमा जाँदाखेरि गगन थापा त्यति बेला मन्त्री हुनुहुन्थ्यो, दाइ त्यहीँबाट चिनाजानी भएको परिचय भयो।
अन्त दाइ चाहिँ कसरी थाहा भयो? एउटा फेक कुरा चाहिँ गर्नुहुन्न कि जो रियल
कस्तो कस्तो फेक चाहियो त।
कस्तो फेक? तिमीले भने चाहिँ फेक हुँदैन।
स्वास्थ्य मन्त्रालय उहाँ स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँ अनि भेटघाट भयो हाम्रो, त्यहाँबाट
72 सालमा मसँग भेट भयो भन्ने फेक हुन्छ?
हस्पिटल
तिमीलाई थाहा छ,
चिनजान भयो।
तपाईँसँग हस्पिटल तपाईँ को छ रिसिप्ट सबै
म हस्पिटलमा बैसक टेकेर आएको थिएँ, सोद्धा हुन्छ क्या, सबै छ मसँग कागजपत्र, जाउँ न म सबै कागजपत्र ल्याउँछु। त्यहाँ अस्पतालमा डाइरेक्ट प्रमोद उपाध्याय हुनुहुन्छ, प्रमोद उपाध्याय डाक्टर साहब हुनुहुन्छ
एउटा अपाङ्ग मान्छेसँग बोल्ने कायदा यही हो।
देख्दैन मलाई त।
होइन,
तपाईँ
उहाँ चाहिँ अरू, उहाँ चाहिँ देख्छ, उहाँ चाहिँ देख्नुहुन्छ।
श्रीकृष्ण गिरी डाक्टर साहब अहिले पनि हुनुहुन्छ, बोधराज अधिकारी हुनुहुन्छ मलाई हेर्ने।
उहाँ एउटा अपाङ्ग मान्छेसँग बोल्ने त्यही हो, घाइते मान्छेसँग।
मेरो सब म सबै देखाइदिन्छु ल, हेर्नुहोस् यहाँ हेर्नु, यो यो होइन, यो
तपाईँलाई के कारणले लाग्दैन उहाँ अपाङ्ग हो भनेर? उहाँ अपाङ्ग हो जस्तो लाग्दैन।
ल तपाईँको भयो, तपाईँको म तपाईँ फेक भन्यो भने त नदेखाउनु, किन मलाई भनेको छैन, मलाई हेर्ने छैन।
के हो यहाँ देख्नु, यहाँ होइन म देखाइदिन्छु, खोलेर देखाइदिन्छु ल, ल हेर्नु होइन देखाइन्छ। मेरो शरीर के छ, मलाई एउटा गोली खाएर यत्रो यहाँदेखि यहाँसम्म म के झुटो बोल्छु,
बडी म हेर्दै
एउटा गोली खाने मान्छेलाई पुण्य गौतमले आफू नखाएर मद्दत गरेको
हेर्दा भइहाल्छ नि, म झुटो बोल्छु।
तपाईँलाई मैले फेक भन्यो,
छ सबै।
गएर हेर्दा भइहाल्छ, ट्रमा सेन्टरमा
मैले भन्यो
अघि भन्नु भएन।
श्रीकृष्ण गिरी डाक्टर साहब हुनुहुन्छ।
होइन, स्टार्टिङमा त्यो भन्यो, उहाँ मलाई उहाँ त बिलिभ भयो, म पैसा दियो नि।
कस्तो स्टार्टिङबाट स्वास्थ्य मन्त्रालयमा म जाँदा गगन थापालाई हारबारको जाँदाखेरि उहाँ भेटघाट भयो, चिनजान भयो उहाँले।
ल ल भयो, धेरै धेरै भयो, धेरै हुन्छ, भयो भयो, ठिक छ ठिक छ।
अनि मैले दाइलेसँग गुनासो गरेपछि उहाँले सहयोग गर्नुभयो। अनि म अहिले दाइलाई भेट्न आउँदाखेरि यहाँनिर भेटघाट भयो बाहिर, यहाँभन्दा कस्तो चाहियो त
ल तपाईँको म भयो, तपाईँ मलाई केही भन्यो, तपाईँलाई अगेन्स्ट गयो, म
होइन? हो राम्रो खुसी लाग्यो तपाईँले। अनि अलिक सोद्धा पनि अलिक विचार पुर्याएर सोध्नु पऱ्यो नि त।
उल्टा हेल्पफुल होइन, म मनमा जो हुन्छ त्यो स्ट्रेट फरवर्ड, म हेल्प गर्ने त तपाईँलाई ऊ दाइलाई हेल्प गर्नुभयो मैले।
जे होस् आजसम्म यहाँ पीडितहरू उहाँकै रोबोटबाट बाँचिरहेका छन्। अब तपाईँले धेरै भन्नै परेन, पुण्य गौतम हामी छोड्दैनौँ, पुण्य गौतम बिना हामी बाँच्न सक्दैनौँ।
हुन्छ।
सरकारले पनि त्यही हो, सरकारले गरे गर्छ, सरकार आफ्नो ठाउँमा छ।
हामीले हक अधिकार खोज्न पाउँछ, सरकारले गर्नै पर्छ। तर
सबै आफ्नो आफ्नो काममा हुन्छ।
म तपाईँहरू जस्तो गरिब अपाङ्ग पीडितलाई आफू नखाएर आफ्नो जग्गा बेचेर भने पनि मद्दत गर्छु।
उहाँले गरिरहनु भएको छ।
ठिक छ, अगाडि बढ्नु, keep it up, nice.
केही भरे केही पर्दाखेरि पुण्य गौतम भएन नि मेरो यो खुट्टै अब हिँड्नै सक्दैन, बैशाखी अब चाहिरहेको मैले पुण्य गौतमलाई हारगुहार गर्नुपर्छ।
तपाईँले अहिले पुण्य गौतमलाई भन्नुभयो कि एकछिनमा उसले नाटक गरेको फ्याँक गरेको भन्नुभयो, त्यो त हामीले ननरले देखिरहेका छैनौँ।
उहाँ सन्दीपजीलाई सबै थाहा छ, मेरो बारेमा सन्दीपजीलाई पनि थाहा छैन। म अहिले हो, म
मान्छेको फेस त हरेक सेकेन्ड चेन्ज भइहाल्छ।
त्यही न होइन, स्टार्टिङ मलाई क्यामेरामा कस्तो थियो, अनि त्यसपछि त्यो दाइहरूले के गर्नुभएको प्र्याङ्क भिडियो त्यसमा रियाक्सन चेन्ज भयो भने मेरो कुरा
होइन ठिक छ भाइ, त्यसको लागि केही भएन।
बाटोमा सुनियोजित षड्यन्त्र गर्न परिचालित मान्छेहरू हुन्छन्, बदनाम गर्नको लागि आएका हुन्छन्।
त्यति हो, केही होइन मेरो त्यति कुरा।
होइन, उहाँले भन्नुहुन्छ, म कसैको विषयमा केही भन्दिनँ।
भाइले चाहिँ भाइले मैले एउटा क्वेसन गर्न चाहन्छु। भाइले यसभन्दा अगाडि भिडियो हेर्नु भएको छ?
उहाँ
हजुर
उहाँको भिडियो हेर्नु भएको छ तपाईँले?
नगरपालिकाको गाडीमा काम गर्ने मान्छे रहेछ।
केही हेरेको छैन, म केही थाहा छैन मलाई।
तपाईँलाई चाहिँ कस्तो अचानक चाहिँ कसरी लाग्यो कि उहाँ चाहिँ एकदम फेक गर्नुभयो भनेर?
यसरी बोल हजुर, मलाई थाहा भएन यो अब
त्यो म क्यामेरामा म त्यहाँ काम गर्छु, म त्यो थाहा भएछ त्यही हो।
होइन परिचालित भन्नु अब एक्कासी आउनुभयो न कतैबाट षड्यन्त्र गरेको छ कि
किन सहयोग गर्नु, म काम गर्छु, देखाउ तपाईँलाई किन सहयोग गर्छु?
होइन?
म आफ्नो काम गर्छु, आफ्नो यो के हो, के नगरपालिका
काम गर्छु त अब हो है यो अब यसरी म यहाँ काम गर्छु, म यस्तो मान्छे भन्नु पऱ्यो नि त पहिला होइन।
यहाँ हस्पिटल भन्नु किन पऱ्यो? हस्पिटल बन्नु आँटेको त भन्नु, म हस्पिटलै काम गर्छु, यहाँ हस्पिटल बन्नु आँटेको छ, म नगर काम गर्छु।
उहाँ एउटा अपाङ्ग घाइते मान्छेको अपमान भएको छ।
म घाइते, म मेरो सोचाइ त्यो भयो कि, किनभने उहाँले भन्नुभयो नि, मलाई भन्नुभयो नि त कहाँबाट परिचालित चिन्जानु भयो भन्नुभयो उहाँले।
उहाँ एउटा अपाङ्ग मान्छे, म रोगीको अपमान भएको छ। घाइते र रोगीको अपमान खपिन सक्नुहुन्छ। यो षड्यन्त्र हो, परिचालन हो। म विरुद्ध केही मान्छेले पैसा खुवाएर सुनियोजित रूपमा
मेरो सोचाइ त्यो भयो, किन म एउटा 72 सालदेखि म यो तपाईँको उपचार क्रममा हिँडिरहेको छु, अहिले पनि त परि अरूलाई पनि सहयोग गर्छु। ट्रमा सेन्टरमा अहिले पनि असहायहरूलाई म उद्धार गरिरहेको छु, सोध्न मिल्छ त्यहाँनिर गएर ट्रमा सेन्टरमा होइन।
अब वाहियात कुरा के हुँदै नहुने झुटो कुरो, 100% झुटो कुरो, 100% झुटो कुरा गर्ने।
नरनाथ गौतम कस्तो खालको मान्छे सोध्न मिल्छ त्यहाँनिर। मैले उहाँकै सिको लिएर उहाँकै अब उहाँले जसरी गर्नुभएको छ नि यसो गर्नुपर्छ, मानव यो सहयोग गर्नुपर्छ भावना लिएर म पनि नखाइकन उहाँले मलाई हामीलाई बचाउनु छ।
एउटा घाइतेवाला मैले अहिलेसम्म 70,000 रुपियाँ सहयोग गरेको छु उहाँको खुट्टा उपचार गर्नको लागि।
अनि मैले पनि उहाँको अरूलाई गर्नुपर्छ मेरो पनि सोच आयो क्या। अनि उहाँलाई पनि मैले अहिले पीडित छ नि किडनी पीडितलाई चाहिँ उहाँलाई पनि 2000 यहाँ मैले अहिले गरेको छु, उहाँलाई पनि
मैले यसरी प्रचार गरेको छैन, सबै सहयोग
होइन, खास उहाँले भन्न खोजे मैले मेरो आशयले के बुझेँ भन्दाखेरि पुण्यजी होइन, उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि हेर्नु
दिनुभयो।
होइन होइन होइन, यो परिचालित मान्छे हो।
उहाँले होइन। तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या।
होइन
हरेक मान्छे जो आउँछ तपाईँलाई
हामीले हेरेको थियौँ,
होइन, अघि सुन्नु न, होइन, अघि एकजना महानुभाव आएर अभिनय, एउटा कलाकार आउनुभएछ, उहाँले अभिनय
परिचालितै भन्नुहुन्छ, त्यो त गलत भयो नि त होइन। उहाँले गाडीमा काम गर्नु हुँदो रहेछ नगरपालिकाको।
आउटसाइडमा हेरेको छ, त्यो हो
म मात्र होइन
सडक
मेरो कुरा,
धेरैलाई गर्नुपर्छ।
बाटोमा सुनियोजित षड्यन्त्र गर्न परिचालित मान्छेहरू हुन्छन्, बदनाम गर्नको लागि आएका हुन्छन्।
त्यति हो, केही होइन मेरो त्यति कुरा।
होइन, उहाँले भन्नुहुन्छ, म कसैको विषयमा केही भन्दिनँ।
भाइले चाहिँ भाइले मैले एउटा क्वेसन गर्न चाहन्छु। भाइले यसभन्दा अगाडि भिडियो हेर्नु भएको छ?
उहाँ
हजुर
उहाँको भिडियो हेर्नु भएको छ तपाईँले?
नगरपालिकाको गाडीमा काम गर्ने मान्छे रहेछ।
केही हेरेको छैन, म केही थाहा छैन मलाई।
तपाईँलाई चाहिँ कस्तो अचानक चाहिँ कसरी लाग्यो कि उहाँ चाहिँ एकदम फेक गर्नुभयो भनेर?
यसरी बोल हजुर, मलाई थाहा भएन यो अब
त्यो म क्यामेरामा म त्यहाँ काम गर्छु, म त्यो थाहा भएछ, त्यही हो।
होइन परिचालित भन्नु अब एक्कासी आउनुभयो न कतैबाट षड्यन्त्र गरेको छ कि
किन सहयोग गर्नु, म काम गर्छु, देखाउ तपाईँलाई किन सहयोग गर्छु?
होइन?
म आफ्नो काम गर्छु, आफ्नो यो के हो, के नगरपालिका
काम गर्छु त अब हो है यो अब यसरी म यहाँ काम गर्छु, म यस्तो मान्छे भन्नु पऱ्यो नि त पहिला होइन।
यहाँ हस्पिटल भन्नु किन पऱ्यो? हस्पिटल बन्नु आँटेको त भन्नु, म हस्पिटलै काम गर्छु, यहाँ हस्पिटल बन्नु आँटेको छ, म नगर काम गर्छु।
उहाँ एउटा अपाङ्ग घाइते मान्छेको अपमान भएको छ।
म घाइते, म मेरो सोचाइ त्यो भयो कि, किनभने उहाँले भन्नुभयो नि, मलाई भन्नुभयो नि त कहाँबाट परिचालित चिन्जानु भयो भन्नुभयो उहाँले।
उहाँ एउटा अपाङ्ग मान्छे, म रोगीको अपमान भएको छ। घाइते र रोगीको अपमान खपिन सक्नुहुन्छ। यो षड्यन्त्र हो, परिचालन हो। म विरुद्ध केही मान्छेले पैसा खुवाएर सुनियोजित रूपमा
मेरो सोचाइ त्यो भयो, किन म एउटा 72 सालदेखि म यो तपाईँको उपचार क्रममा हिँडिरहेको छु, अहिले पनि त परि अरूलाई पनि सहयोग गर्छु। ट्रमा सेन्टरमा अहिले पनि असहायहरूलाई म उद्धार गरिरहेको छु, सोध्न मिल्छ त्यहाँनिर गएर ट्रमा सेन्टरमा होइन।
अब वाहियात कुरा के हुँदै नहुने झुटो कुरो, 100% झुटो कुरो, 100% झुटो कुरा गर्ने।
नरनाथ गौतम कस्तो खालको मान्छे सोध्न मिल्छ त्यहाँनिर। मैले उहाँकै सिको लिएर उहाँकै अब उहाँले जसरी गर्नुभएको छ नि यसो गर्नुपर्छ, मानव यो सहयोग गर्नुपर्छ भावना लिएर म पनि नखाइकन उहाँले मलाई हामीलाई बचाउनु छ।
एउटा घाइतेवाला मैले अहिलेसम्म 70,000 रुपियाँ सहयोग गरेको छु उहाँको खुट्टा उपचार गर्नको लागि।
अनि मैले पनि उहाँको अरूलाई गर्नुपर्छ मेरो पनि सोच आयो क्या। अनि उहाँलाई पनि मैले अहिले पीडित छ नि किडनी पीडितलाई चाहिँ उहाँलाई पनि 2000 यहाँ मैले अहिले गरेको छु, उहाँलाई पनि
मैले यसरी प्रचार गरेको छैन, सबै सहयोग।
होइन, खास उहाँले भन्न खोजे मैले मेरो आशयले के बुझेँ भन्दाखेरि पुण्यजी होइन, उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि हेर्नु
दिनुभयो।
होइन होइन होइन, यो परिचालित मान्छे हो।
उहाँले होइन। तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या।
होइन
हरेक मान्छे जो आउँछ तपाईँलाई
हामीले हेरेको थियौँ।
होइन, अघि सुन्नु न, होइन, अघि एकजना महानुभाव आएर अभिनय, एउटा कलाकार आउनुभएछ, उहाँले अभिनय गर्नुभयो।
परिचालितै भन्नुहुन्छ, त्यो त गलत भयो नि त होइन। उहाँले गाडीमा काम गर्नु हुँदो रहेछ नगरपालिकाको।
तपाईँहरू कलाकारलाई पनि त्यही अभिनय गरिरहेछन्, म विरुद्ध झुटो बोलेर अभिनय गरेका छन्। कलाकारको अभिनय छ, यहाँ कलाकारहरू पनि आएर अभिनय गर्छन्।
दुःखद उसमा हुनुहुन्छ नि त, उहाँलाई त गाह्रो भइरहेछ अहिले।
त्यसकारण साथी हो, अहिले नमस्कार।
अब हाँसी मजा गर्ने समय त छैन नि त होइन।
जाउँ भक्तपुर जाउँ हामी, भक्तपुर। हजुर
होइन यस्तो अनि तपाईँ हाँस्नुभयो त्यो त को हाँस्दैन नि, एक किसिमको लागि पनि अब होइन यस्तो पीडा भइरहेछ।
फेरि यस्तो पनि छ नि, भाइले भनेअनुसार चाहिँ मैले एउटा क्वेसन चाहिँ अघि पनि मैले सोध्न बिराएको होइन, पुण्य गौतमले चाहिँ बिरामी भएपछि रेस्ट गर्नुभन्दा बढी मिडियाबाजी गर्यो भन्ने छ नि त।
ए बाबा, म मिडिया फ्रेन्डली छु, मेरो यो कमजोरी हो।
यसलाई चाहिँ
तपाईँहरू आइसकेपछि मैले हार्दिनँ।
400 रुपियाँ दियो भन्छ यार।
मलाई एउटा पीडा छ, किनभने अहिले मैले भक्तपुर गएर त्यो 15-16 उहाँले 1000 थपिदिनु भएको छ, मैले 1000, हामी जाउँ त्यहाँ मद्दत गर्न जाउँ बरु।
उहाँ फेरि पछाडि नहट्ने व्यक्तित्व हुनुहुन्छ क्या एकदम। तपाईँको चाहिँ सबै सकिन्छ। अब यसरी गरे गरेर उहाँ एकदम तपाईँको चाहिँ आफू उपचार बरु आफू मर्नु तयार, अरूको लागि ज्यानै दिने खालको व्यक्तित्व हुनुहुन्छ क्या,
हजुर जाउँ।
फेरि उहाँ सरले चाहिँ फेरि हस्पिटलमा भेट्यो भन्नुहुन्छ, म त अचम्म लाग्यो कि।
उहाँमाथि शङ्का नगर्दै हुन्छ।
जाउँ
400 रुपियाँ कति सहयोग गर्नु लाग्नुभयो भने नि त सर तपाईँले?
दिनु आँटेको थियो अनि ठ्याक्कै थाहा भयो।
जाउँ जाउँ, पर्दैन उहाँको सहयोग पर्दैन, जाउँ जाउँ, त्यो मै दिउँला, जाउँ
ल लाग्यो होइन, ठिकै छ। उहाँले अब होइन मृगौला पीडितलाई किडनी फेल भएको उहाँलाई दिनुभयो, 1000 दिनुभयो, उहाँलाई पनि धन्यवाद छ।
जाउँ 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 जाउँ, हामी जाउँ।
यसरी अब ठिक छ। कति यस्तो छ, यस्तो पनि छ नि त अहिले धेरै
भक्तपुर गइहालौँ कि मलाई यो पैसाले के हो।
ल ल ल, म छु, म लान्छु, तपाईँ टेन्सन नलिनु।